तीनजना छोरीलाई कोहलपुर बजार घुम्न जाऊ भनेर आमाले साथमा लगेकी छोरीलाई बजारमै छोडेर सम्पर्कविहीन भएपछि हामीले पवित्राको खोजीको लागि केही भिडियो बनाएका थियौँ। नानीहरूको अवस्था नाजुक देखेपछि मनकारीहरूले नानीहरूलाई केही खानपिनको लागि रु 8000 आर्थिक सहयोग गर्नुभएको छ। आर्थिक सहयोग गर्नुहुनेमा सुरेश गुरुङले 5000 रुपियाँ सहयोग गर्नुभएको थियो भने टोपेन्द्र सिंह ठकुरीले 3000 रुपियाँ मलाई पठाउनु भएको थियो। आज उहाँहरूले पठाएको रकम हामी दिन आएका छौँ। साथै पवित्राको अन्टीको खातामा आएको रकम 6000 बराबरको सामान किन्नमा सहयोग गर्नुहुने काठमाडौँ भ्याली सर्भिसिङ प्रणालीका मनोज चाकुपाजीले सहयोग गर्नुभएको थियो, जुन मेरो मार्फत आएको रकम आज हामी नानीहरूलाई हस्तान्तरण गर्दैछौँ।
8000 रुपियाँ है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16। ए लौ न, मैले अन्टीलाई पनि दिएँ है नानीहरूलाई।
अनि यो 8000 रुपियाँ जुन सुरेश दाजुले पठाएको 5000 र टोपेन्द्र भाइले पठाएको 3000 गरेर यो 8000 छ नानी।
समात।
लौ, जेठी नानीलाई दिएँ मैले होइन। नानी के भन्ने सहयोगको लागि अङ्कलहरूलाई?
म सहयोगको लागि अङ्कलहरूलाई धन्यवाद दिन चाहन्छु, हामीलाई यति टाढाबाट पनि सहयोग गरिदिएकोमा।
ए अब यो पैसाले के गर्ने?
यो पैसाले म अरू पैसा थपेर पनि टिन बदल्ने हो, टिन चुहिरहन्छ।
ऋण छ तिम्रो?
टिन चुइन्छ घरे।
टिन चुइन्छ, यो टिन चुइन्छ?
चिन्छ।
ए यो घरको छानो चुइन्छ?
चुइन्छ।
अब पढ्ने होला नि त, कापी किताब किन्ने होला।
पढ्नु पनि।
ए
बचेको पैसाले कपी किताब पनि किन्ने, अनि मासु खानु मन छ भने मासु पनि किनेर खाने।
मासु नखाएको कति भयो?
हिजो अङ्कलले मासु खानु भने पैसा हालिदिनु भएको थियो, हिजो खायौँ मासु।
ए एकजना अङ्कलले हालिदिनु भएको थियो सहयोग गरेर, अनि त्यो मासु खानु भनेर। अनि यो टिनको छानो चुइन्छ?
चुइन्छ।
अहिलेसम्म मम्मी सम्पर्कमा आउनु भएको छैन?
नाइ।
ए नानी के भन्ने सहयोग गर्ने अङ्कललाई?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ए आज मम्मी नभएको कति दिन भइसक्यो, धेरै याद आउँछ होला।
आउँछ मम्मीको धेरै।
आउँछ होला है? मम्मी बिना त घर अँध्यारो हुन्छ होला।
हुन्छ।
हुन्छ है। यी सानी नानी हेर्नुहोस् त, नानी
नमस्ते।
यस्तो छोडेर जाने यसका बाबु टोक्न यार।
सन्चै हुनुहुन्छ? सन्चै छ हो। हो हेर्नुहोस् त, कति के सहयोग आएको थियो तपाईँको नाममा?
मेरो नाममा एकजना भाइले चितवनदेखि सहयोग गर्नुभएको थियो होइन, 1000 रुपियाँ। उहाँ भाइको नाम चाहिँ मैले, उहाँ भाइले नाम पनि भन्नु भएन, मलाई थाहा पनि त्यति भएन होइन।
हजुर,
नानीलाई अब फलफुल अन्डाहरू ल्याएर खुवाउनु होला भनेर 1000 रुपियाँ उहाँले मेरो खातामा हालिदिनु भएको छ।
अर्को यो काठमाडौँ भ्याली सर्भिसिङबाट?
उहाँ सर चाहिँ काठमाडौँ सर्भिसिङ संस्थाको संस्थापक हुनुहुन्छ होइन। उहाँ सरले नानीहरूलाई रासन पानी सबै लगभग 5915को रासन पानी हिजो भर्न लाउनु भयो र आजको लागि पनि झुल र अनि पङ्खाहरू हालिदिन्छु भन्नुभएको छ। कुनै समस्या पर्यो भने मलाई फोन गर्दै गर्नु भन्नुभएको छ होइन। उहाँलाई पनि मेरो हृदयदेखि नमस्कार भन्न चाहन्छु होइन। यो नानीहरूको दुःख देखेर जति भाइ बहिनी दाजुभाइ दिदीबहिनीहरूले होइन सहयोग गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ होइन। हजुर हामी नै मिलेर यी नानीहरूलाई होइन जसरी पनि हामीले हौसला दिनुपर्छ होइन। कलिला नानीहरू होइन रुन्छन्, म सम्झाउँछु पटक पटक आएर होइन, हार नखाऊ। सबै दर्शकहरू दाजुभाइ दिदीबहिनीहरू अङ्कल आन्टीले कति माया गर्नुभएको छ भनेर होइन नानीलाई स्कुल पनि नछोड भनिराखेको छु होइन। आज पनि त्यस्तै समस्या परेर स्कुल गएको छैन होइन, जान्छन्। अब ड्रेस पुरा भएको छैन यिनीहरूको। नानीको मम्मी गएदेखि यिनीहरूको लगभग ड्रेस त्यो कपी किताब नजुटिएर होला, त्यस्तै समस्या भएर होला।
हजुर,
अब सबै जुटाएर नानीलाई स्कुल पठाउने हो अब एक दुई दिनभित्र।
सहयोग अहिले नानीहरूको भविष्य र नानीहरूको स्याहार सुसार, नानीहरूलाई रेखदेख गर्ने प्लस र नानीहरूलाई केही खाओस् भनेर सहयोग आइरहेको छ अन्टीको खातामा पनि। अझै पनि नानीको यो घरमा छानो चुइन्छ है।
हुन्छ।